हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, पुरा भिडियो हेरिदिनु होला, साथै यो मेरो च्यानललाई लाइक र सब्सक्राइब गरेर सहयोग र सपोर्ट गरिदिनु होला। प्रधानमन्त्रीज्यू, तपाईले यदि स्वच्छ छवि बनाउने र यो सरकार मेरो लागि केही पनि होइन, देश र जनता मेरा लागि हुन्, म एउटा अब सुध्रेर जान्छु र मैले देश र जनताका लागि केही गर्छु भन्ने यदि निर्णय गरेर लाग्नुहुन्छ भने तपाईले सधैँभरि विवादित निर्णय गरिरहेका ऊर्जा मन्त्रीलाई बर्खास्त गर्नै पर्छ। दीपक खड्कालाई तपाईले बर्खास्त गर्नै पर्छ। त्यस्तै पोखरा विमानस्थलमा भएको 10 अर्बभन्दा बढीको भ्रष्टाचारी कर्मचारी अथवा त्यसमा संलग्न सबै मान्छेहरूलाई बर्खास्त गरेर कारबाहीको दायरामा ल्याउनै पर्छ यदि तपाईँ देशको प्रधानमन्त्री हो भने। लुट र मानव तस्करमा आरोपित भएका यी रमेश लेखक गृहमन्त्री, यी घिनलाग्दा मान्छेलाई तपाईले बर्खास्त गर्नै पर्छ। सरकार केही पनि होइन तपाईका लागि, देश र जनताका लागि म राम्रो काम गर्छु, भोलि मेरो जीवन नरहँदा पनि यो देशको इतिहासले मलाई केपी ओली राम्रो थियो, हाम्रा लागि दर्शनीय मान्छे थियो भन्ने एउटा छाप छोड्न चाहनुहुन्छ भने यो यी लुटेरा छन् जुन गृहमन्त्री, मानव तस्कर र चेलीबेटी बेचबिखनका तस्कर, यिनलाई तपाईले आँट गरेर बर्खास्त गर्नै पर्छ। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको लोकप्रियताबाट जल्न छोड्नुहोस्, तपाईको मुटु जलाउन छोड्नुहोस्। उहाँलाई मान्छेले मन पराउँछन्, त्यसमा तपाईले रिस गरेर हुँदैन। उहाँ मेयर भएको लगभग 3 वर्ष भइसक्यो, उहाँलाई भ्रष्टाचारको एउटा पनि केस उहाँमाथि आएको छैन, कसैले उहाँमाथि आजसम्म औँला उठाउन सकेका छैनन्। तपाईँ पनि उहाँबाट हेरेर सिक्नुहोस्, बालेन शाहबाट सिक्नुहोस्। उहाँको लोकप्रियता र उहाँले गरेका राम्रा कामहरूबाट जलेर मुटु जलाउने काम छोड्नुहोस्। किडनी अर्काको दान लिनुभएको छ, अब मुटु दान दिँदैनन्, त्यो भएर मुटु जलाउन छोड्नुहोस्। सहकार्य गरेर बालेन शाह र काठमाडौँका जनतालाई विकास र प्रगति र उन्नतिको पथमा अगाडि बढाउने प्रयत्न गर्नुहोस्। त्यस्तै आफ्ना झोले कार्यकर्ताहरूलाई मात्रै नियुक्ति गर्न छोड्नुहोस्। योग्यताका आधारमा प्रतिस्पर्धाबाट संस्थानहरूमा नियुक्तिको वातावरण बनाउनुहोस् र प्रतिबद्धता गर्नुहोस् र देशको अभिभावक र म यो देशको अभिभावक हुँ भन्ने भावना सम्पूर्ण जनताहरूमा सिर्जना गर्नुहोस्। तपाईँ आफू आफूलाई प्रधानमन्त्री मान्नुहुन्न भने पनि त्यो तपाईँले बसेको कुर्सीको महत्त्वलाई विचार गर्नुहोस् र देश र जनताका लागि लागि पर्नुहोस्। तपाईँको यस्ता सुकर्महरू गर्ने आँट र हिम्मत गर्नुहोस् ताकि यी आन्दोलनरत राजावादीहरूले पनि विचारधारा जेसुकै भए पनि यी प्रधानमन्त्री हाम्रा पनि हुन् भन्ने उनीहरूमा पनि भावना जाग्ने गरी काम गर्नुहोस् प्रधानमन्त्रीजी। यो माधव नेपाल र अग्नि सापकोटाको जुन अहिले कारबाहीको प्रक्रिया अगाडि बढेको छ, यसलाई रमेश लेखक बचाउने र आफू र आफ्ना झोले भ्रष्टाचारीहरूलाई बचाउने हतियारका रूपमा प्रयोग नगरिकन निष्पक्ष र स्वच्छ छानबिन गरेर कारबाही गर्ने आँट दह्रो बनाएर जानुहोस् र आँट गर्नुहोस्। यदि हुन सक्दैन भने सरकारलाई लात मारेर बाहिर निक्लिनुहोस् र प्रतिबद्धता गर्नुहोस्, अब आइन्दा म गलत निर्णय र गलत काम गर्दिनँ भनेर जनतासँग माफ मागेर तपाईँ जनताका अगाडि आउनुहोस्। हिजोको केपी बा I love you तपाईँमा फेरि फर्किन्छ, तर यी दलाल र यी झोलेहरूका झोला बोक्ने तपाईँ एउटा गधा जस्तो भारी बोकेर यी झोलेहरूका भारी बोकेर हिँड्ने काम छोड्नुहोस्। नेपाली जनताको प्रधानमन्त्री बन्नुहोस्। तपाईँलाई शुभकामना छ। फेरि पनि तपाईँका ती पुराना दिनहरू फिर्ता आउन्, देश र जनताका लागि काम गर्ने निर्णय गर्नुहोस्। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी कमेन्ट पनि गरिदिनु होला र घन्टीको बटन पनि दबाइदिनु होला। जय नेपाल, जय पशुपतिनाथ।